धारणा बडा प्रष्ट छ।
समिति बनाउने त्यस्तो कुरा केही
प्रधानमन्त्रीको र नेपाली काङ्ग्रेसको धारणा पनि बडा स्पष्ट के छ भने संविधान संशोधनको विषय त्यति सजिलो विषय होइन, अलिकति जटिल प्रकृतिको विषय हो र यो विषयमा सबैको साझा किसिमको सहमति हुने गरी र जुट्ने गरी एक प्रकारको संविधानका कुन कुन विषयवस्तुहरूलाई चाहिँ संशोधनमा लैजाने भन्ने कुरा चाहिँ बढीभन्दा बढी, अब 100%को सहमति त नहुन सक्ला, तर बढीभन्दा बढी सहमति जुटाउने। अब यसमा दलीय सहमतिको कुरा होला, त्यसपछि गएर आम जनताले पनि त्यसलाई चाहिँ स्वीकृति दिनु पर्ला, तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले पनि त्यसलाई चाहिँ डाइजेस्ट गर्नु पर्यो र यो सबै कुरा हुने गरी चाहिँ संविधान संशोधनका एजेन्डा आउँछन्, त्यो पक्कै आउँछ। तपाईँहरू यसमा ढुक्क भएपछि।
जस्तो एकजना
मान्यज्यू, कहिलेसम्ममा आउँछ, के हुन्छ यो अलिकति
अब यसको एउटा कुरा छ, यो अहिले तत्काल मैले भनिनँ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको जस्तो सात बुँदे सहमति गरेर सरकार बनाएको जस्तो सजिलो यो चाहिँ संविधान संशोधनको विषय हुँदैन। किनभने यो संविधान संशोधनको विषय भनेको तपाईँको मनमा तपाईँलाई एक किसिमको संशोधन चाहिएको छ, उहाँलाई अर्को किसिमको, मलाई अर्को किसिमको, उहाँलाई अर्को किसिमको, भिन्न भिन्न किसिमका चाहिँ मान्छेका दृष्टिकोणहरू छन् संविधान संशोधनका विषयमा। तर एउटा एक प्रकारको साझा र बढीभन्दा बढी व्यक्तिहरूलाई चाहिँ ग्राह्य हुने गरी चाहिँ संविधान संशोधनको बाटो खोज्नुपर्ने हुँदाखेरि केही समय लाग्छ।
जस्तो सरकारको प्रतिरक्षा गर्ने विषयमा चाहिँ संसद बाहिर र संसद भित्र पनि एक खालको एउटा धारणा बनाएर छरपष्ट नभएर जाने भन्नुको अर्थ नेपाली कङ्ग्रेस लगायत अरू सत्तारूढ दलहरूले पनि सत्ताको प्रतीक्षा नगरेको भन्ने एङ्गलबाट पनि कुरा भएको हो।
होइन, केही कुराहरू त आइरहेका छन् होइन,
जस्तो काङ्ग्रेसको एउटा पक्ष बनाएर कडा।
जस्तो सरकारभित्र बसिसकेपछि, सरकारमा बसिसकेपछि सबैको साझा दायित्व, सरकारमा बस्ने दलहरूको साझा दायित्व के हुन्छ भने सरकारको पक्षमा उभिनुपर्छ। त्यो नैतिक दायित्व, नैतिक हिसाबले पनि त्यो आवश्यक छ। तर हामीले अलिकता आफ्नो मतहरूलाई चाहिँ त्यो ढङ्गले, औपचारिक ढङ्गले यसरी बसेर छलफल गरेर चाहिँ त्यो किसिमको साझा धारणाहरू बनाएर साझा ढङ्गले अगाडि बढ्ने कुरामा अलिकता कतै कमी कमजोरी भएको हो कि भन्ने कुरा त महसुस गरिएकै हो। र त्यसलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ हामीले चाहिँ एउटै धारणा बनाएर सरकारको पक्षमा, सरकारमा समाहित हुने दलहरूले सरकारको पक्षमा उभिनुपर्छ भन्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ र त्यो कुरा आएको पनि।
मान्यज्यू, सामाजिक सञ्जालमा।